इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले भन्यौँ त्यो पहिले काम भइसकेको अनि फेरि नयाँ चाहिँ उ सच्याएर त्यो ढङ्गले गर्न पाइँदैन, नगर्नुहोस्, त्यो गैर कानुनी छ, त्यसो गर्न मिल्दैन, म चाहिँ अनुगमन गर्दिनँ भनेको उहाँले चाहिँ नि अब कर्मचारीहरूले जबरजस्ती चाहिँ नि केही निर्देशनहरू दिनुभएछ। अनि मैले कर्मचारीहरूलाई के भनेको थिएँ भन्दा गैर कानुनी काम तपाईँहरूले नगर्नको निम्ति म अनुरोध गर्दछु। अब मैले गरेँ भने पनि, मेयर साहबले गरे पनि, तपाईँका चाहिँ प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ, बजेटभन्दा बाहिरको किताब हामी गर्न सकिँदैन, अनि गर्न सकिँदैन, त्यो काम चाहिँ नगराउनुहोस् भनेको उहाँले जबरजस्ती गराउँदै हुनुहुन्थ्यो। अनि अहिले छलफल गर्न बोलाउनु भयो, कर्मचारी साथीहरूले अलिकति दुखेसो गर्नुभयो, प्रमुख र उपप्रमुख जुधेको कारणले गर्दा हामीलाई काम गर्न समस्या भयो, तपाईँहरू मिलिदिनुहोस् भनेर चाहिँ कर्मचारी साथीहरूले मेरोमा पहिलोचोटि डेलिगेसन आउनुभयो। अनि कर्मचारी साथीहरूले भने म जुधेको छैन, मैले कसैलाई केही भनेको छैन, तपाईँहरूले चाहिँ नि कम्तीमा प्रमुखजीलाई भन्नु होला, मैले त केही काम अहिलेसम्म कुनै पनि कामलाई रोकेको छैन, त्यो अवैधानिक काम गरेको जो छलफल नगरी गरेको कामको कुरा मात्रै हो भनेर मैले भन्दै थिएँ। अनि बाहिर स्क्रिनमा हेर्छु चाहिँ नि अब बाहिर मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के इसारा वा आशयमा आउनुभएको त्यो मलाई थाहा भएन, त्यो त राम्रो भएन भने मैले कि मान्छे कुट्न बोलाउनु भएको मेरो साहब भनेको हँ भन्दै हुनुहुन्थ्यो। तर हाम्रो आन्तरिक अफिसियल कुराको छलफल हो त्यो, त्यो नियमसम्म छ कि छैन, कानुनी हो कि गैर कानुनी भन्ने कुरो चाहिँ हो त्यो। त्यसले गर्दाखेरि त्यो कुरामा बहस गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। र अहिले पनि म के भन्छु भन्दाखेरि हामीले गैर कानुनी रूपमा गरिएका काम र सम्झौतालाई हामी अनुगमन म चाहिँ गर्दैनौँ, हामी गर्दैनौँ, यो हाम्रो प्रतिबद्धता हो होइन। कानुनी र कानुनसम्म ढङ्गले बजेटमा किताब भएका कुराहरूलाई हामी अनुगमन गर्छौँ, कसैले अहिलेसम्म रोकेको छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र अब धरान उपमहानगरपालिका गुन्डागर्दी ढङ्गले वा थर्काएर हप्काएर पेलेर अनावश्यक ट्रोल बनाएर प्रचार गरेर कसैले नगरपालिका चलाउँछु भनेर नगर प्रमुखले सोच्नु भएको छ भने त्यो गलत हो। उहाँ नगर प्रमुख भएको कारणले गर्दाखेरि यहाँ सबैलाई समन्वय गरेर, सबैलाई जोडेर, सबैको भूमिकालाई चाहिँ प्रभावकारी बनाएर जानुपर्ने हो। तर खै के गर्नु भएको छ थाहा छैन उहाँले अहिले के सोचेर चाहिँ ढङ्गले स्टेप लिँदै हुनुहुन्छ। केही मान्छेहरू चाहिँ बाहिर अब चाहिँ भेला गरेर गइराख्नु भएको छ होइन, त्यो राम्रो होइन। र अब यो तरिकाले नगरपालिका चाहिँ चल्दैन होइन। अब उहाँले नै हो समन्वय गर्नुपर्ने, समझदारी गर्नुपर्ने, मिलाउनु पर्ने। म यही कुरा पत्रकार साथीहरूको माझमा जानकारी गराउँछु। धरान 16 को समाधानबाट गरिएको भनेको कामको जबरजस्त भुक्तानीको निम्ति उहाँले प्रेसर क्रिएट गर्नुभएको थियो, त्यो चाहिँ हुँदैन। हस्, धन्यवाद। एकछिन हाकिमसँग कुरा गर्छु ल।